ल्याउन सक्दैन। अहिले दुई वा तिन पार्टीले चाहिँ सरकार बनाउँथ्यो भने अब मलाई लाग्छ 8-10 पार्टी चाहिएला। 8-10 पार्टी चाहिँ आउँदै गर्दाखेरि 138 त पुर्याउनै पर्ने होला सरकार बनाउन, अनि फेरि मन्त्रीहरूमा दिनै पर्ने होला भन्दा यसले जुन परिवर्तन युवा साथीहरूले जुन परिवर्तनका लागि यो एउटा चाहिँ आन्दोलनै भन्नुहोस् होइन, अब यो एउटा चाहिँ असन्तोष प्रकट गर्नुभयो, मुलुकको अरबौँ अरबौँको धनजन क्षति भयो, मान्छे त्यत्रो चाहिँ युवा विद्यार्थी भाइहरू चाहिँ मृत्युवरण गर्नुभयो, त्यसको जुन चाहना हो, त्यसको चाहिँ जुन अन्तर मनले जुन चाहिँ परिवर्तन खोज्या हो, त्यो परिवर्तनको चाहिँ चुनावले सम्बोधन गर्न सक्दैन कि जस्तो लाग्छ मलाई।
तपाईँको आफ्नै दलको अवस्था के होला? तपाईँले ह्याट्रिक गर्दै गर्दा सबैभन्दा ठुलो दल भएर स्थापित भएको थियो नेपाली कङ्ग्रेस।
अब मैले के देख्छु भने नेपाली कङ्ग्रेस पहिलो पार्टीको रूपमा स्थापित हुन्छ र युवा साथीहरूले वास्तवमा अहिले त धेरै दलहरू पनि खोल्नु भएको छ र केही खोली पनि रहेका छन्। सबै एकजुट भएर के का लागि हामीले चाहिँ यो चाहिँ आन्दोलन गऱ्यौँ, के का लागि यत्र चाहिँ व्यक्तिहरू चाहिँ शहादत प्राप्त गर्नुभयो भनेर सबै एकजुट भएर आउनुभयो भने एउटा चाहिँ परिणाम चाहिँ फरक पनि आउन सक्ला। तर यसरी नै जाने हो भने नेपाली कङ्ग्रेस चाहिँ पहिलो हुन्छ, दोस्रो एमाले नै हुन्छ, यसरी जान्छ।
जेनजी आन्दोलनले अलिकति पुस्तान्तरणको।